Hello guys, good morning, नमस्ते, लस्सो फ्यापोलो टसिडेले भन्दै तपाईहरुलाई चाहिँ आज मेरो भ्लगमा welcome गर्न चाहन्छु। म चाहिँ आज सुवनतिर जान लागेको छु। लास्ट चिसो छ है, आज चाहिँ अति चिसो छ, यस्तो छ मौसम, मेरी घाम लागेको छ। बस चढ्ने ठाउँ चाहिँ यहाँनिर हो, यहाँ सुवनको बस लाग्छ, बसमा जानु पर्यो। म चाहिँ फाइनली बस चढिसकेँ। बस चढेर अब चाहिँ सुवन जाँदैछु। लास्ट जाडो बाहिर त आमामामा, हात निकाल्नु नसक्ने। अब चाहिँ पुरा बस चढिसकेको छु यतै बाहिरतिर। यस्तो चिसो छ, आमामामा। अहिले गाडी पनि धोएन छ क्या, कस्तो है, गाडी सिसा नि कति धमिलो छ। म त्यहाँ अगाडि बसेर भिडियो गर्नु पऱ्यो भनेर त्यसले त मलाई भिडियो गर्नु पाइँदैन भन्छ यार गाडीमा त। गाडीबाट भिडियो नगर्नु, भिडियो गर्नु पाइँदैन भन्छ अगाडि बस्दाखेरि। त्यो भएर ठिकै छ भनेर म पछाडि आइदिएँ। यो चाहिँ रासङ होटेल, यो चाहिँ यहाँ चाहिँ म जिम गर्छु है, म जिम गर्ने ठाउँ चाहिँ हो, रासङ होटेल हो यो, रासङ होटेल आयो। ल त अब म चाहिँ बसमा गएर मस्त सुत्छु, अनि टक्क साथीलाई चाहिँ वहाँ पुगेपछि त्यहाँबाट के के हुन्छ त्यहाँबाट देखाउँला भन्दै म सँगसँगै लिएर जान चाहन्छु तपाईँहरूलाई पनि है त। आउनु सुवनसम्म, सुवनको रमझम कस्तो छ। सुवन आइपुगिसक्यो, अब सुवन आइपुग्नु लाग्यो, अब यहीँबाट झर्ने। यस्तो धमिलो रहेछ। सुवन आइपुग्यो फाइनली। सुवन आइपुग्यो, अब भित्र छिर्नु लाग्यो। अब चाहिँ यहाँबाट सट्ट जानु पऱ्यो। एकजना भाइ लिनु पठाएको छ दाइले उताबाट। स्वयम्भू रेस्टुरेन्ट चाहिँ मलाई त्यति आएको छैन, त्यही भएर थाहा छैन। 9 नम्बर गेट चाहिँ खोजिरहेको परेछ, तल तलबाट आउने खोजेको, तलबाट नभेटेर यहाँनिर चाहिँ 9 नम्बर गेट। सायद मलाई लिनु आउने साथी को हुनुहुन्छ थाहा छैन।
चिनेको छैन, उहाँ नै होला मलाई सायद लिन आउने मान्छे, साथी चाहिँ दामी यार। मलाई खोज्ने मान्छे, मलाई लिन आउने मान्छे उहाँ होला। मलाई शङ्का लागेको थियो। मलाई खोज्ने अर्कै दाइले पठायो हो? ए ल, कता यतै हो? ए ल जाउँ। Thank you, भेट भयो। म ऊ त्यहाँ उसमा निस्केँ उतापट्टि। ल 940 रहेछ। हामी चाहिँ यहाँ रहेछ। खै यो चाहिँ ए यहीँ हो, स्वयम्भू थान आइपुग्यो। नेपालको झन्डा नि टक्कै। खाना खाइ यहीँ हो एउटा, उहाँ पर एउटा, त्यहाँ राख्नु पाए पर राख्दिनँ। हुन्छ हुन्छ, राखेन हुन्छ।
जता पनि तिम्रो घिउ हाल्दैछु म, घिउ मन हो र मोटो मान्छे
ढिलो खानुहोस् दाइ पहिला। है साँच्चै तपाईँ त स्वयम्भू रेस्टुरेन्ट काउन्टर कस्तो राम्रो रहेछ।
हजुर लान्छु।
ल त ल, क्षतिपूर्ति तिरेर हामी निस्किँदैछौँ।
ए विक्रम, अहिले योले टाँस्ने एउटा दाइसँग के नलगे नि। त्यसमा दाइ तपाईँले हामी तल कुरा गर्नु गरौँ, उहाँहरू आउनुहुन्छ। ल।
छुट्टी यताबाट है। अब हामी पोस्टर टाँस्नुमा जाने होइन,
न त दाइको नभए जाउँ फेन्टेकतिर पनि नजाने।
किम्पूतिर जाउँ,
मै समात्छु, टेन्सन नलिनु।
किम्पूतिर फेन्टेकतिर कता कता
हजुर फेन्टेक जाने
टालेर हिँड्दिनँ नि त आज नत्र।
हिँड्नु त तपाईँ र म जाउँ नि त फेन्टेकसम्म जाने भयो चाहिँ।
ठमेल रेस्टुरेन्ट हामी टाल्दैछ। टाले थकाली रेस्टुरेन्ट छ माथि। यतिको रहेछ ठिक्क। खै अरू त छ नि। ए अरूले यस्तो बिजोग छ हामीलाई, चिसो छ। अगाडि पनि छ क्यामेराम्यान। तपाईँ गाडीले माथि पुऱ्याइदिला फेरि।
सोलमा हुने यो डान्स पार्टीमा हाम्रो टोलीहरू सम्पूर्ण गएर यसलाई भव्यका साथ सफल बनाउनेछौँ।
आरके ग्रुपले
हाम्रो आरके ग्रुपका साथीहरू यसमा लागि पर्नु भएको छ। एकदम जोरदार प्रस्तुति हुनेवाला छ।
अब नेपालबाट कलाकार को आउँदै हुनुहुन्छ?
हाम्रो डिएनएक्स आउँदै हुनुहुन्छ। उहाँ चाहिँ कोरियामा पहिलो पटक आउँदै हुनुहुन्छ। उहाँको दमदार प्रस्तुति रहनेछ।
साथमा कोरियन डिजे कर्मी,
कोरियन डिजे हाम्रो डिजे सिमन हुनुहुन्छ, मनोज गुरुङको साथमा एकदम रमाइलो हुनेवाला छ।
डिजे सिमन, होस्टमा मनोज गुरुङ, अनि कोरियन ऱ्यापर रोबिन रेग्मी।
रोबिन रेग्मी।
होइन होला, नेपाली होला।
नेपाली।
कोरियामा हुने।
कोरिया लोकल।
कोरियामा भएको।
ल, तपाईँहरूलाई एकदम अग्रिम बधाई, भेटघाट रेस्टुरेन्टको तर्फबाट।
Thank you. ओके.
यो चाहिँ एकदम 100% सफल हुनेवाला छ आरके ग्रुपको प्रस्तुति होइन।
Thank you.
ल धन्यवाद।
तिम्रो भ्लग नै छ तपाईँहरूले।
समोसा
भ्लगिङ त सक्सेस भयो भने त
समोसा।
मेमोरी हुन्छ पछिसम्म।
अनि मान्छे चाहिँ पुरै हौसी भन्नु पऱ्यो, कालो आउँछ, को मान्छे चिनिँदैन होला।
भरे यसलाई लाइट सेट हालेर त्यो माथि चिया फेरि अर्कै दाइ फेरि ठ्याक्कै सेतो उज्यालो आउने भनेदेखि चाहिँ
समोसा खाऊ भाइ, समोसा खाउनु न त।
समोसा
एउटा खाउँ न, एउटा बढी भयो कि
एउटा बढी केही फरक पर्दैन।
हामी खाना खाऊ।
होइन, साँच्चै हाम्रो त्यो एउटा मेसेन्जर ग्रुप छ क्या स्टुडेन्टको, त्यहाँ चाहिँ
छु होला म त सबै स्टुडेन्ट ग्रुपमा छु।
छ, त्यसमा कति 200।
नेप्लिज स्टुडेन्ट इन के भन्छ साउथ कोरिया भन्ने।
त्यो पनि हो, त्यो चाहिँ होइन, हामीले म्यासेज।
नेपाली चिया पसल है, उसो रहेछ माथि त। यहीँमा फेरि अर्काउने रहेछ नि यार। त्यहाँ ठोकिनु होला, यहाँनिर अलिक ठोकिने ठाउँ रहेछ।
ठाउँ त पुरै छ नि।
चिया पसल यहाँदेखि मैले खिचेँ है, नेपाली चिया पसल। चिया पसल।
के अरे ऊ ल्याएको थियो अरे, कार्ड ल्याएको छ।
ए रिन्यू भएर कार्ड आएको छ भन्नु मैले पनि पाएको छैन, हामीले पनि पाएको छैन।
मलाई दिएन त।
ए हस्
माथि त सन्दर्भले त अस्ति मलाई केही भनेन,
के भन्नु,
जानुहोस्।
के भनेन त सन्दर्भले त्यो कार्डको विषयमा।
आइसकेको छैन होला, किसान साथी नेपालबाट पठाएको भन्ने चाहिँ
होइन रिन्यू त पहिल्यै भएको तर
कफी सप,
कार्ड चाहिँ
रिन्यू त उहिले भएकोले मैले गराएको दिएन भनेको।
पहिलाको त
समोसा, तल केक, सेलरोटी, भुटेको मकै पनि रहेछ त्यहाँनिर है। भुटेको मकै, वाइन पनि रहेछ, ए त बियरहरू पनि रहेछ। दाइले चाहिँ पैसा पे गर्दा हुन्छ।
हाम्रो यो 28मा डान्स पार्टी छ, यसो एडभर्टाइज गरिदिनु पऱ्यो। म पनि फ्ल्यागसम्म गर्दैछु होइन, तपाईँ फुटबल गर्दैछ भन्ने सुनेको छु।
हुन्छ ल,
निकाल्न सजिलो हुन्छ नि त यो।
ठिक छ
अधिवेशनमा दिएर दुई शब्द बोल्नु।
ल, ओके,
नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ नि? मेरो आएको चाहिँ पोस्टर छ। यो पोस्टर चाहिँ हजुरको डान्स पार्टीको हो। डान्स पार्टी चाहिँ कहिले हुँदैछ भने सल्नालको पहिलो दिन 28 तारिक जनवरी 28मा भइरहेको छ र यो प्रोग्राम चाहिँ आरके ग्रुपले प्रेजेन्ट गर्दै हुनुहुँदो रहेछ। र यसमा चाहिँ नेपाली डिजेका साथसाथै, सरी नेपाली ऱ्यापरका साथसाथै कोरियन डिजे र हाम्रो कोरियामा हुनुभएको स्थानीय ऱ्यापरले पर्फर्मेन्स दिँदै हुनुहुँदो रहेछ। यसमा हेर्नुभयो भने नाम चाहिँ मलाई ठ्याक्कै ठ्याक्कै थाहा भएन है, हेर्नुभयो भने देख्न सक्नुहुन्छ। र यो विस्तृत पोस्टर चाहिँ हजुरले धेरै ठाउँहरूमा देख्न सक्नुहुन्छ र लोकेसनदेखि लिएर को को आउनुहुँदै रहेछ भन्ने कुरा पनि थाहा हुने हुँदाखेरि चाहिँ यो पोस्टरलाई आधार मानेर सबैजना जनवरी 28मा सल्नालको पहिलो दिन यो प्रोग्राम डान्स पार्टीमा उपस्थित हुनुहोला। हस्, धन्यवाद।
thank you. Okay, सुवोन प्लाजा
त्यो
भिडियो बनाइदिन्छु।
अलि हेर्नु न। हजुर
दुईजना यहाँनिर चाहिँ चक्रे दाइलाई यहाँ ज्याकेट हेरिदिँदैछ, चक्रे दाइलाई ज्याकेट पठाइदिनु हुँदैछ यहाँनिर। चक्रे दाइ चाहिँ यहाँनिर फेरि अर्कै दाइसँग गफ हान्दैछ यहाँनिर अगाडिबाट रे।
हजुर दाइ, हजुर।
दाइलाई चित्त बुझेको छैन यहाँनिर।
दिनभरि घुमेर सुवोन घुमेर बल्ल आन्सान आइपुगेँ म चाहिँ। अब चाहिँ रात पनि पर्न लागेछ। अब चाहिँ म चाहिँ आन्सान आइपुगेँ। अब चाहिँ म यहाँबाट सिधै कान्तिपुर रेस्टुरेन्ट जान्छु, नान खानु मन लागेछ, अनि नान खान्छु, अनि त्यहाँबाट घर जान्छु अनि सुत्छु। दिनभरिको बिदा चाहिँ सुवोनमा बिताएँ। ल म कान्तिपुर रेस्टुरेन्टमा आइपुगेँ, म भित्र जाँदैछु कान्तिपुर रेस्टुरेन्टमा। हाम्रो गणेश दाइ। ल त मेरो नान पनि आइपुग्यो, अब म नान खानेछु, मिठो साथले खाने हो। त्यहाँबाट घर जाने हो, त्यसपछि र छोरा सुत्ने हो।
गलबन्दी चिनो राजालाई, गलबन्दी चिनो
लगेजहरू सबै
राजालाई,
अब सब सके मिठो साथले खाएँ, एकदम मिठो भयो नान रोटी खाएँ आज मैले धेरै पछि। अब सकेँ, अब म हिँडेँ।